भीषण आँधी बेहेरी ल्याउँछौँ भनेको थियो। अन्तत यो महाअभियानको कमान्डर नै हिरासतमा भएपछि सङ्ख्या अलिकति थोरै हो कि भन्ने फिल भयो। तपाईँले चाहिँ के महसुस गर्नु भएको छ?
मैले चाहिँ के महसुस गरेको थिएँ भने आज कोही पनि आउँदैन भन्ने महसुस गरेको थिएँ, किनभने लिडरलाई थुनिहाले होइन, अरू जनता त लिडर भएको ठाउँमा त जाने हो।
हजुर।
त्यही भएर यो जनता आएको त मलाई त अचम्म लाग्यो। र अहिले यहाँ जनता आएर सडकमा देखाउनु भन्दा पनि दुर्गा प्रसाईले जुन सत्य तथ्य ओकलेर अहिलेका सत्ताधारीहरूलाई सिद्ध्याउने काम गर्नुभयो, गणतन्त्रको कुकृत्य चिनाउने काम गर्नुभयो नि, त्यो हाम्रो ठुलो सफलता हो।
हजुर हजुर
आज 7 गते हुने आन्दोलन नपक्रेका भए आज हुने आन्दोलन भन्दा म के आग्रह गर्छु भने, हिजो साइबर ब्युरोको प्रवक्ताको कुरा सुनिहाल्नु भयो होला न्युज 24मा, के भन्नुभएको छ, रातारात मान्छेले एउटा इन्टरभ्यू दिँदै गर्दा, भिडियो आउट गर्दै गर्दा एकैचोटि नेपाल प्रहरीले फेक भनेर घोषणा के आधारमा गर्यो?
सिआइबीको प्रवक्ता।
भोलि पर्सि अन्तर्राष्ट्रिय अदालतले सत्य हो भनिदियो भने के गर्छन् यहाँको प्रहरी र यहाँको अदालतहरूले? त्यो कुरामा सचेत रहेर बोलिदिनुहोस्। यो राष्ट्रिय केस होइन, क्षणिक भरमा हामीले दबाएर दबिन्छ नभन्नुहोस्, विदेशसँग जोडिएको मामला छ। र यो त 2019 देखि नै रविन्द्र अधिकारीको मृत्युसँग पनि जोडिएको केस रहेछ। हेर्नुहोस्, कम्बोडिया लगानी भनेको है, भनेपछि यहाँ धेरै कुरा खुल्दै जाँदाखेरि पछि आज निर्णय गर्ने, आज अनाहकमा एक्कासी निर्णय गर्ने प्रहरी न्यायाधीश पनि भविष्यमा टार्गेटमा पर्न सक्छ यो विषयमा। त्यही भएर कुनै पनि हाम्रा 3 करोड जनताका सरकारी निकायका
भनेपछि अहिले नै सिआइबीको प्रवक्ताले चाहिँ सरकारको प्रवक्ता जसरी बोल्नु भएन, न्यायालयको न्यायमूर्ति जसरी बोल्नु भएन।
बोल्न भएन, सत्ता त क्षणिक हो। यति हो। आज केपी ओलीको दबाबमा, कसैको दबाबमा बोल्दै जाँदा उहाँहरू त अहिलेका जस्ता क्षणिक यो 2 महिना आएर सेलाउने पात्र होइन नि त। हामी स्थायी सरकार भन्छौँ अदालतलाई, प्रहरी प्रशासनलाई स्थायी सरकार भनिन्छ। यी क्षणिक आउने अस्थायीहरू हुन्। अनि यिनीहरूको अन्डरमा परेर ठुलो ठुलो पढे लेखेका लोकसेवा भिडेर गएका व्यक्तिहरूले जे हरायो त्यो गरिदिनु भनेको भोलि उनीहरूको पुस्ता पुस्तालाई पनि त असर पर्न सक्छ। आजको बदला त भोलि दुर्गा प्रसाई सत्तामा पुग्नुहुन्न भन्ने छ र यो समूह पुग्दैन भन्ने छ र त्यो दिन बदला नलेला र है। त्यो भएर उहाँहरूले सत्य तथ्य यहाँ बाहिर ल्याउनुपर्छ, यो केस अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ।
अब यतिका बिचमा यो कृपया
र अर्को कुरा अघि भन्दै थिएँ म, दुर्गा प्रसाईलाई पक्राउ गरेर जुन राखेको छ, म त सरकारले अहिले नछोडोस् भन्छु। दुर्गा प्रसाईलाई जति लामो समय राख्छ त्यति यो सत्ता सिद्धिँदै जान्छ। हेर्नुहोस्, छोडिदिइहाल्यो भने यहाँ मिठो हुँदैन। रविलाई पनि लामै थुनोस्, दुर्गालाई पनि लामै थुनोस् कि यिनीहरूको विरुद्धमा जनता त्यसरी नै जागेर जान्छ कि।
सरकारले त दबाइदियो नि। हेर्नुहोस्, आज दुर्गाको कमान्ड भएको भए यो सडकभरि हुन्थ्यो, यहाँ काठमाडौँहरू मान्छे मान्छे हुन्थ्यो।
सरकारले
तर आज एमाले मात्रै मान्छे मान्छे 1 लाख मान्छे प्रदर्शन गरे।
यसो छ, यसो सरकारले दबाई दियो भन्नाले दबाई पनि दुई प्रकारका हुन्छन् होइन। यहाँ चाहिँ औषधि दियो सरकारले, दुर्गा प्रसाईलाई थुनेर जनतालाई औषधि दबाई दियो होइन, औषधि भनिने दबाई दियो कि अब जनता जाग्छन्।
दुर्गा प्रसाईको आवाज बन्द गराइदियो आज सरकारले।
अब होइन, दुर्गालाई नथुनेको भए मिठो हुँदैन यो आन्दोलन, जे पनि हुन सक्थ्यो। जनता थोरै भएको भएदेखि देखाउनै सकेन है जनताले पावर, के अरे दुर्गाले पावर पनि भन्थे, दुर्गा नभएर हाम्रो पावर आएन, सिधा हामी त्यो भन्छौँ।
हजुर।
दुर्गा भएको भए यहाँ भीषण आन्दोलन हुन्थ्यो, हामी त्यही भन्छौँ। र सरकारले लामो समय राखिदियो भने आफै ध्वस्त हुँदै जानेछ। यो मर्ने बेलामा पखेटा पलाएर अहिले कम्बोडियाको ब्याजले लगानी गरेर ल्याएका दरबार मार्गका कार्यकर्ता छन् नि जुन, हो तिनीहरू भनेको खान पाएर आएका हुन्,
ए कम्बोडियाको टेलिकममा लगानी गरेको पैसाको ब्याजले ल्याएको त्यहाँ कार्यकर्ता।
ब्याजले ल्याएका खेताला, पारिश्रमिक दिएर ल्याएका खेताला हुन् तिनीहरू। तिनीहरू भोलि यतापट्टि पाउने भयो भने यतै जान्छन्। तर यहाँको समूह भनेको चाहिँ गरिब दुखी पीडित, म भोलि मेरो गुमेको जग्गा फर्काउन पाउँछु कि, गुम्दै गरेको घर बचाउन पाउँछु कि, मेरो सहकारीमा डुबेको रकम म पाउँछु कि भनेर आएको पीडित जनता हो, सत्य र न्यायको पक्षमा आएको पीडित जनता हो।
हजुर हजुर।
त्यसैले हामी साराले हेर्ने भनेको क्वान्टिटी होइन क्वालिटी हेर्ने हो। त्यो क्वान्टिटी भनेको भोलि उनीहरूलाई दिने।
दरबार मार्ग पनि मान्छे मान्छे छन् हेर्नु, आज प्रधानमन्त्रीले सम्बोधन गर्ने शक्ति प्रदर्शन गर्यो एमाले।
अर्को कुरा सुन्नुहोस्, दरबार मार्गमा गरिब दुखी गयो भने निषेधित क्षेत्र घोषणा गरिन्छ, अनि सरकारले चाहिँ आन्दोलन गर्न पाउने हो दरबार मार्ग, हामीले पाउँछौँ भनेपछि त्यो भनेको किनेको जनता हो, दिनदिनै किन्न सक्दैनन्, सकिँदै जान्छ।
हजुर हजुर।
यो भनेको पीडित जनता हो, दिनदिनै बढ्दै जान्छ हो, त्यसमा ढुक्क रहनुहोस्।
अब दुर्गा प्रसाईलाई अन्तत लामो समय हिरासत राख्ने, अन्तत जेलकै हावा खुवाउने, 5 वर्ष 8 वर्ष थुन्ने भन्ने योजना षड्यन्त्र सरकारको छ।
यति भन्छु म, दुर्गा प्रसाईको षड्यन्त्र जेलमा मात्रै होइन, मार्ने नै छ।
हजुर
दुर्गा मारे पनि विषय आउट भइसक्यो, उहाँलाई सलाम छ होइन।
हजुर।
यो विषयले कुनै हालतमा जहाँसुकै पुगेर जे गरे पनि अबको एमाले काङ्ग्रेस माओवादी चोखो हुँदैनन्। पानीमाथि दौडिँदै पानीभित्र डुब्दै टाउको निकालेर कपालबाट पानी पन्चाउँदै म चोखो छु भनेर हुन्छ? पिसाब फेरेर कट्टु सबै भिजिसकेको छ, म ओभा नै छु भनेर हुन्छ? हुँदैन नि। अहिले यो विषय आएको बेलामा प्रतिपक्षीहरू बोल्थे, काङ्ग्रेस माओवादी प्रतिपक्षी थिए भने बोल्थे, तर लगानी सबैको रहेछ भनेर खुल्दै गयो। र अब के हुन्छ भने निकट भविष्यमा एकदम इम्पोर्टेन्ट कुरा, यिनीहरू रातारात 3 दिन अगाडि मिटिङ बसिसके कि अब दुर्गाको अभियानले दुनियाँ पत्रकार जाग्छन्, खोजी गर्छन्, खोजी गरेपछि विदेशमा भएको हाम्रो लगानी आउट हुने भयो भनेर काङ्ग्रेस, माओवादी, एमाले लगायत मिटिङ बसेर आउने निर्वाचनभन्दा अगाडि नै उनीहरू एकजुट भएर पार्टी एकीकरण गर्दैछन्।
के भएका त? हजुर
माधव नेपालको टिमसहित बैठक बसिसके, बाबुराम भट्टराईको टिमसहित बैठक बसिसकेका छन् र उनीहरू अब यो काण्डबाट प्रतिपक्षी भएर सदनभित्र बोल्नुभन्दा एकजुट भएर हामी बच्नुपर्छ है, भोलि बच्नुपर्छ र कसरी विदेशमा भएको लगानी लुकाउने भनेर उनीहरू अहिले एकीकृत हुँदैछन्।
हजुर।
छिट्टै क्षणिक थोरै समयमा नै उनीहरूले पार्टी एकीकरणको घोषणा पनि गर्दैछन्।
अब हिजो मात्र एमालेका नेताहरू कम्बोडियातिर दौडे, तपाईँले देख्नुभयो होला होइन, समाचारमा हेर्नुभयो होला।
हजुर हजुर,
राजन भट्टराई प्रधानमन्त्रीका कुनै समयका सल्लाहकार, अहिलेका एमालेका नेता,
एमालेका मात्रै दौडेनन्, अरू पनि जाँदैछन्, जसको लगानी थियो त्यो त्यो जाँदैछन्।
सबै कम्बोडियातिर भाग्ने क्रम जारी छ होइन।
अनि यो एउटा के अचम्म लाग्यो भने हाम्रा देशका नेताले कम्बोडिया चलाएका रहेछन् भन्ने क्षणभरमा कम्बोडियामा सम्मेलन पनि भइदिँदो रहेछ के।
यो कम्बोडिया किन धनी भयो भनेको हाम्रो पैसाले रहेछ त्यसो।
हो, हाम्रो पैसाले रहेछ। अब यसो छ, टेलिकममा त ओलीको एमालेको लगानी होला होइन, अरू के केमा ककसका छन् भनेर अरू सबै बचाउन कुदे क्या अहिले।
हजुर हजुर।
अनि रातारात सम्मेलन घोषणा गरे, 7 दिन अगाडि नभएको सम्मेलन अहिले हुन्छ, विचार गर्नुहोस् त। अनि यहाँका नेताले भन्ने बित्तिकै त्यहाँ सम्मेलन घोषणा हुनु भनेको अब उनीहरूको के जान्छ र, यहाँ थियो है पैसा भनेर राज्य कोषमा ल्याउनु भन्दा
आइकाओको सम्मेलन हो भनेर उनीहरूले त स्पष्टीकरण दिएका छन्।
हो, त्यो सम्मेलन जब दुर्गा प्रसाईले भिडियो,
त्यो पैसा लुगाउने सम्मेलन हो कि साँच्चीकै आइकाओको सम्मेलन हो? के देख्नुहुन्छ तपाईँ चाहिँ?
त्यही त छ त रहस्यमय कुरा, जब दुर्गा प्रसाईले भिडियो आउट गरिदिन्छन् तब त्यहाँ रातारात सम्मेलन घोषणा हुन्छ।
हजुर।
त्योभन्दा अगाडिको न्युज देखाउनुहोस् त, त्यहाँ सम्मेलन छ भनेर देखाउनुहोस् त भनेको। अब यिनीहरू झन् नाङ्गिँदै गए, नाङ्गा हुँदै गए कि हामी यति यतिजनाको लगानी थियो है भनेर चिनाइसके उनीहरूले, कसैले पत्याउनेवाला छैन। अझ त्यो रविन्द्र अधिकारीको मृत्यु र त्यो आङछिरिङ के शेर्पाको पनि कम्बोडियामा टेलिकमको लगानीको सम्पूर्ण चाहिँ त्यो योजना बनाएर मिलाइदिएको केपी ओलीलाई, र ती शेर्पाको चाहिँ हेलिकप्टर दुर्घटना पारेर मरिएको भनेर पनि अहिले नयाँ समाचार आएको छ।
अनि त्यत्रो वृद्ध चाहिँ केपी ओली, जसका छोराछोरी पनि छैनन्, केही छैनन्, देशको लागि 14 वर्ष जेल बसेको मान्छे, उहाँलाई 32-32 अर्बको चाहिँ लगानी कम्बोडियामा किन गर्नु पर्यो होला? किन आरोप लाउनु हुँदैछ तपाईँहरूले?
यस्तो हुन्छ, बहुदलीय व्यवस्था भनेको छोराछोरी नहुनेले भोट जित्ने व्यवस्था होइन।
हजुर।
उसले छोराछोरी त्यागेर घरका छोरालाई भोकै नाङ्गै राखेर जनता किन्नुपर्छ, जनताको भोट किन्नुपर्छ। चुनावको बेलामा भोट किन्नको लागि नेपाली ब्याङ्कमा राख्दा आम्दानीको स्रोत खोजिन्छ। राज्यमा सत्ता चलाएको बेलामा लुट्न पाएको सम्पत्ति कहाँ लाने भन्दा जहाँ जहाँ कम्युनिस्ट राष्ट्र भनेर विभिन्न सम्मेलनहरूमा कम्युनिस्ट भनेको विश्वको सबैभन्दा भ्रष्टाचारी चाहिँ व्यवस्था हो है। कम्युनिस्टमा जो जो लागेका छन् ती सबैभन्दा भ्रष्टाचारी र आतङ्कवादी अनि अपराधी गनिन्छ विश्वमा नै। त्यो भएको कारणले उनीहरूले चाहिँ जहाँ